नम्बर निर्वाचन क्षेत्रको सन्दर्भमा 21 जना उम्मेदवार मसहित हामी छौँ। सबैको आफ्नो विषयवस्तु होला। मैले चाहिँ यो निर्वाचनलाई एउटा नियमित हुने निर्वाचनको रूपमा लिइरहेको छैन। म आफै यो निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि पक्षतर्फको दुवैजना उम्मेदवारको त्यहाँ हामीले प्रतिबद्धता पत्र राखेका छौँ। यो भोट सन्तोष बिष्ट भन्ने एउटा पेज छ, त्यसको मुनिबाट क्युआर स्क्यान गरेर मेरो सम्पूर्ण विषयवस्तु त्यहाँ अध्ययन गर्न सकिन्छ भने त्यसको सारांशको रूपमा पहेँलो कागजमा मेरो विषयहरू मैले त्यहाँ पेस गरेको छु। त्यसो हुँदाखेरि यो हाम्रो जुन प्रतिबद्धता छ, यो विषय चाहिँ सुरुमा म के भन्न चाहन्छु भने निर्वाचनमा म उम्मेदवार बनेको छु। व्यक्तिगत रूपमा मेरो कुरा चाहिँ म के राख्न चाहन्छु भने यो चाहिँ किन हामीले यो प्रतिबद्धता पत्र सार्वजनिक गऱ्यौँ भन्ने विषयवस्तुमै राख्न चाहन्छु। निर्वाचन फागुन 21 गते हुन्छ, त्यसपछि पनि यो देश रहन्छ, तपाईँ हामी सबै रहन्छौँ। म आज उम्मेदवार बन्दै गर्दाखेरि मैले के बोलेको छु,
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।
मैले के विषयवस्तु अगाडि लिएर आएको छु भन्ने विषयवस्तु इतिहासमा सङ्ग्रह होस् भनेर मैले यो प्रतिबद्धताको रूपमा हामीले प्रकाशन गरेका छौँ। र यसलाई मैले जीवनभर निर्वाचनपछि पनि मेरो प्रतिबद्धताको रूपमा मैले लिइरहनेछु। सुरुमा म त्यो भन्न चाहन्छु। र अर्को विषयवस्तु भनेको चाहिँ अहिले जुन निर्वाचन हुन गइरहेको छ, 1 नम्बर निर्वाचन क्षेत्रका मेरा सहकर्मी साथीले राखिसक्नु भएको छ नीतिगत विषयवस्तु, त्यो विषयवस्तुमा मेरो सम्पूर्ण हिसाबले ऐक्यबद्धता छ। र 2 नम्बर निर्वाचन क्षेत्रको सन्दर्भमा 21 जना उम्मेदवार मसहित हामी छौँ। सबैको आफ्नो विषयवस्तु होला। मैले चाहिँ यो निर्वाचनलाई एउटा नियमित हुने निर्वाचनको रूपमा लिइरहेको छैन। म आफै यो निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि मैले चाहिँ अहिले भाद्र 23 र 24 गते जुन देशमा एउटा जेनजी विद्रोह भयो, त्यो विद्रोहपछिको विशिष्ट परिस्थितिमा हुन गएको निर्वाचनलाई चाहिँ नयाँ राजनीतिक निकास दिने हिसाबले र राजनीति सही हिसाबमा आउन पर्छ। संविधानको जुन लिगभन्दा बाहिर देश गइरहेको छ, लिगमा संविधान अनुसार देश चल्नुपर्छ र त्यसलाई चाहिँ हामी अब यो देशको चाहिँ सचेत नागरिकको हिसाबले चाहिँ लानुपर्छ भन्ने हिसाबले चाहिँ यो निर्वाचनमा म उम्मेदवार बनेको छु। मैले धेरै त्यस्तो ठुलो कुरा पनि गरेको छैन। मैले निर्वाचनमा उम्मेदवारी दर्ता गरिसकेपछि म उम्मेदवार बनेको क्षेत्रको 8वटा स्थानीय पालिकाहरू रहेको छ, 8वटामा पुगेको छु। 62 नै वडामा म पुग्न सकेको छैन। तर म यता हाँडीखोला 1बाट म प्रवेश गरेर, मनहरी 1बाट प्रवेश गरेर म उता इन्द्र सरोवर वडा नम्बर 2 राकस खोलासम्म पुग्दाखेरि त्यहाँको वस्तुस्थिति मैले अध्ययन गरेर आम जनतासँग मैले सकेकोसम्म मैले अन्तर्क्रिया गरेर चाहिँ मैले विषयवस्तु 15वटा बुँदामा मैले मेरो प्रतिबद्धता मैले विषयवस्तु चाहिँ किटान गरेको छु। यो विषयवस्तु हिजो अरूहरूले नै उठाउनु भएको छ। मैले यो नयाँ र मैले मात्रै उठाएको विषयवस्तु भन्ने छैन। तर म के यहाँ पत्रकार ज्यूहरूसम्म चाहिँ पेस गर्न चाहन्छु भने प्रतिबद्धता चाहिँ मेरो एकदमै मेरो अडिग प्रतिबद्धता छ। यो चाहिँ कोरा ओठी प्रतिबद्धता होइन। मैले सुरुमै भने निर्वाचन पछि फागुन 21 गते पछि पनि यो देश रहन्छ, मकवानपुर जिल्ला रहन्छ, मकवानपुर क्षेत्र नम्बर 2 रहन्छ, तपाईँ हामी रहन्छौँ। र मैले उठाएको विषयवस्तु म त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ म निर्वाचित हुँदा पनि पराजित हुँदा पनि म लागि नै रहनेछु। मेरो प्रतिबद्धता त्यो छ। त्यस कारणले मैले धेरै नयाँ नौलो विषयवस्तु उठाएको छैन। आम जनताले ठ्याक्कै खोजेको विषयवस्तु सुशासन हो, सदाचार हो। मैले नारै तय गरेको छु, सुशासन र सदाचार मकवानपुरको विकासको मुख्य आधार भनेर नारै बनाएर प्रतिबद्धता मैले बनाएको छु। यो प्रतिबद्धता चाहिँ नारामा मात्र सीमित हुने छैन। निर्वाचनपछि पनि म यही भूगोलमा रहेर मैले राजनीति गर्नेछु। जनताको सेवक बन्ने मेरो प्रतिज्ञा छ। म शासक बन्नलाई निर्वाचनमा उम्मेदवार बनिरहेको छैन। म यो निर्वाचनमा चाहिँ जनताको सेवक बन्ने हिसाबले म सहभागी भइरहँदाखेरि चाहिँ निर्वाचनपछि पनि तपाईँहरूकै आँखा अगाडि तपाईँहरूले मलाई देख्न सक्नुहुनेछ, तपाईँहरूले मलाई खोज्दाखेरि भेट्न सक्नुहुनेछ। आम जनतालाई तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने फागुन 21 गतेपछि नै पनि सन्तोष बिष्ट मकवानपुर क्षेत्र नम्बर 2 मा रहिरहनेछ। तपाईँहरूको सेवकको रूपमा तपाईँहरूको साथीको रूपमा रहिरहनेछ भनेर प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।